असमान सन्धि रद्द नगरे हुँदै हुन्न। खबरदार अमेरिका हाम्रो स्वाधीनतामा आँखा नलगाऊ। खबरदार साम्राज्यवाद हाम्रो मुटुमा भित्री अङ्ग नलगाऊ। खबरदार अमेरिका हाम्रो स्वाधीनतामा आँखा नलगाऊ। खबरदार कसरी देशप्रेमी भयौ र मेरो राष्ट्र हाँस्दा हाँस्न नसक्ने कसरी राष्ट्रप्रेमी भयो र हो कि होइन? हामी त IT सेक्टरका त।
नेपालमा हामी 2.5 करोड मान्छे होला, अरू मोटामोटी 1 करोड वरिपरि या 50-60 लाख हाम्रा युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्, श्रमिक छन्। तर हामी यतिजना मान्छे यहाँ जुटेका छौँ। आज एउटा अनुभूति छ कि मान्छे सायद संसारभरिबाट नेपालीहरूले हेरिरहेका होलान्, गाउँ गाउँबाट पनि हेरिरहनु भएको होला, यहाँका कर्मचारी, बुद्धिजीवी, लेखक सबैले हेरिराख्नु भएको। संसारमा 8 अरब मान्छेहरू छन् र नेपालमा 3 करोड मान्छेहरू छन्। मान्छे हुने कुरा राम्रो नै हो, तर त्यसमा पनि असल मान्छे थोरै हुन्छन् र असल मान्छेले मात्रै दुनियाँलाई बदल्दै अगाडि बढाउँछन्। र जति बेला आफ्नो देशलाई समस्या पर्छ, जति बेला जनतालाई दुःख पर्छ, जति बेला मान्छेहरू र मानवीयतामा सङ्कट पैदा हुन्छ, जति बेला सिँगै विश्वमा ठुला ठुला समस्याहरू पैदा हुन्छन्, त्यति बेला धेरै मान्छेको हिसाब हुँदैन, जिउँदा मान्छेको हिसाब हुन्छ। जिउँदा मान्छेको हिसाब हुन्छ। काठमाडौँको यो बबरमहलको छेउमा आज हामी जिउँदा मान्छेहरू उभिएका छौँ। सबैले हेर, संसारैबाट हेर, 3 करोड नेपालीहरूले राम्रोसँग हेर, यो बबरमहलमा आज जम्मा भएका मान्छेहरू जिउँदा मान्छेहरू हुन्। हामीलाई नेपालको माया छ, हामीलाई यो देशको माया छ, हामी संसारलाई सुनाउन चाहिरहेका छौँ। हामी जिउँदो मान्छे मात्रै होइन, यो एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले याक्का राखिरहनुपर्छ। एउटा झिल्को सिँगै डढेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ हजार मान्छेहरूको नेतृत्व गर्न सक्छ, सत्यको नेतृत्व गर्न सक्छ, न्यायको नेतृत्व गर्न सक्छ, अग्रगमनको नेतृत्व गर्न सक्छ। क्यामरोन भन्ने आएर उनले सिग्नेचर गरे भन्ने भर्खरै खबर आइरहेको छ। क्यामरोन महोदय, तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त्यो हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त्यो हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ, तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामरोन, तिम्रो बाइडेनलाई सुनाऊ। नेपाली जनताहरू एयरपोर्टभित्र बसेर कालो झन्डा देखाइरहेका छन् विश्वको महाशक्तिको विरुद्धमा। यो राम्रोसँग बुझ्नु। हाइड्रोजन बोकेर आज उडिरहेको अमेरिकाको विरुद्धमा नेपालका निमुखा जनताहरू कालो झन्डा लिएर तिमी लुकेर हिँड्दाखेरि पनि आक्रमण गर्न बढिरहेका छन्। राम्रोसँग एका राख, अमेरिकाले एका राखोस्, अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपनाहरू त भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ?